भावना राखाराखै गरेर त्यहीबाट नेगेटिभ भएको पनि धेरैवटा केसेसहरू छ होला। उसलाई त यो सोच यो सोच भनेर सिकाइएन, उसलाई यस्तो अनुभव गर त्यस्तो अनुभव गर भनेर उसको मनलाई पनि ठिक बनाउने प्रयास गरिएन। उसलाई के गरियो भनेदेखि उसको व्यवहारलाई यस्तरी नियन्त्रण गरियो, यस्तरी नियन्त्रण गरियो कि त्यो व्यवहारले उसको मन अनि उसको सोचाइ दुइटै कुरा परिवर्तन भयो भनेको कुरा बुझ्नु भएको छ नि। भनेपछि चाहे बुझेर गरून् चाहे नबुझेर नै गरून्, तर पनि सबै रिह्याबमा हामीले डिसिप्लिनलाई एकदमै धेरै प्राथमिकता दिएको कारणले गर्दाखेरि अन्जानमै भए पनि धेरैवटा राम्रो कामहरू भइरहन्छन्, होइन? त्यस कारणले राम्रो नै कुरा हो। यदि हामीले जो क्लाइन्टहरू ट्रिटमेन्टमा हुन्छ उनीहरूलाई चाहिँ हामीले यो यो गर्न खोजेको हो है मात्रै भनिदिन पाएको भए त्यही चिज अझै प्रभावकारी हुन्थ्यो धेरै हदसम्म। अब त्यो कुरो सायद कतिवटा सञ्चालकहरूलाई पनि यो विषयमा जानकारी नभए अथवा उनीहरूको हेर्ने नजरिया फरक भइदिरहेको हुन्छ। त्यो हुनाले गर्दाखेरि अलिकति समय लागेको अथवा क्लाइन्टहरूले चाहिँ अनावश्यक हामीलाई किन डिसिप्लिन, किन यति दुःख भन्ने खाले उनीहरूले मनमा त्यही भावना राखाराखै गरेर त्यहीबाट नेगेटिभ भएको पनि धेरैवटा केसेसहरू छ होला। त्यस कारणले उनीहरूलाई चाहिँ यो सिबिटीकै मैले एकदम सिम्पली फर्ममा भनेको तपाईँलाई सोचाइ, भावना र मनको कुरा चाहिँ यसलाई चाहिँ व्यवहारलाई अटोमेटिक सबै रिह्याबमा नियन्त्रण गरिने भएको भएर चाहे कुरो बुझेर गरियोस् चाहे नबुझिकन गरियोस्, तर यसले धेरैजनाको सोचाइ परिवर्तन भएको छ।